विद्युत प्राधिकरणले मात्रै यो 5-6 वर्षमा करिब 1.5 खरब लगानी गरेको छ। त्यो लगानी नगरेको भए आजको स्थिति आउँथ्यो? ट्रान्समिसन लाइनमा, डिस्ट्रिब्युसनमा, सबस्टेसनमा लगानी नगरेको भए आउँथ्यो स्थिति? त्यो नाफा र लगानी भनेको अर्को फरक फाटो हो। क्यास लगानी गर्ने, लगानी गरेको छ, आएको लगानी गरेको छ। विद्युत प्राधिकरण र नेपाल सरकारको संयुक्त लगानीमा छ हामी। त्यो भएको हुनाले यो विषय चाहिँ प्राधिकरण नाफामा नभएको, पेपर नाफा त मैले भन्नै परेन, महालेखा परीक्षकज्यू यहीँ हुनुहुन्छ, पेपर हो कि अब हरेक वर्षको अडिटै गलत हुनु परेन भए।
हिजो पनि एकजना व्यापारीले भन्नुभयो, हामीले बिल नतिरेको हो र हामीले प्रिमियम चार्ज तिर्ने आधार मागेको हो भनेर भन्नुभएको छ। अहिलेसम्म नियमित बिल तिरेको नतिरेको भन्ने कुरा प्राधिकरणले स्पष्ट पारिदिनु पर्ने होइन र?
विद्युत प्राधिकरणले एकलौटी निर्णय गरेको अनि त्यसमा चाहिँ व्यवसायीहरूले नमानेको भन्ने आधारमा राजनीतिक नेतृत्वलाई विभाजित गर्ने जुन कोसिस हुँदैछ त्यो गम्भीर छ, त्यो गलत छ। मन्त्री प्रधानमन्त्रीले बोलाएको बैठकमा ऊर्जा मन्त्री हुनुहुन्छ, तपाईँहरू पदाधिकारी हुनुहुन्छ, प्रधानमन्त्रीले दिएको निर्देशनको गलत मनसायको मिडियाबाजी कसले गर्छ, किन हुन्छ? यदि त्यस्तो हो भने त्यो गम्भीर प्रश्न हो। त्यो प्रधानमन्त्रीलाई, मन्त्री परिषदलाई सिधै विवादमा तान्ने र आफू सुपर हुने तरिकाले मिडियाबाजी गर्ने हो भने त्यो गम्भीर हुन्छ। कि त प्रधानमन्त्रीको आशय यो थियो कि एक पैसा पनि नउठाऊ, व्यवसायीलाई पोस भन्ने प्रधानमन्त्रीको आशय थियो भने त्यो त हामी नै समाउँछौँ प्रधानमन्त्रीलाई। यहाँ प्रधानमन्त्रीको त्यो आशय हो कि होइन? तर प्रधानमन्त्रीलाई र मन्त्रीजी आफै बसेको बैठकका भएका छलफलहरूलाई गलत मनसायका साथ मिडियाबाजी गर्ने कुरा गम्भीर आपत्तिको कुरा हो।
दर्जीको श्रेष्ठको संयोजकत्वमा एउटा कमिटी गठन भएको थियो। त्यो कमिटीले एउटा रिपोर्ट ल्यायो 2 महिनापछि, करिब 69 साल 12-17 गते चाहिँ एउटा कमिटी गठन भएको थियो। 2 महिनापछि उहाँहरूले रिपोर्ट ल्याउनु भयो। त्यो रिपोर्टले 14वटा उद्योगमा लोड सेडिङको बेलामा कन्टिन्यू सप्लाई प्राप्त गरेको उहाँहरूले रिपोर्ट ल्याउनु भयो। र यसमा यो उद्योगलाई कारवाही गर्नुपर्छ र सम्बन्धित कर्मचारीलाई पनि कारवाही गर्नुपर्छ भनेर रिपोर्टले बोल्यो। त्यो रिपोर्ट आयो र त्यो बिचमा पनि सञ्चालक समितिमा पटक पटक धेरै चरणको यो डेडिकेटेड र ट्रङ्क लाइनको, डेडिकेटेड लाइनको विषयमा छलफलहरू भएको थियो। 70 सालमा एउटा सञ्चालक समितिले एउटा निर्णय गर्यो। 69 सालसम्म त्यो धेरै चरणको चाहिँ विवाद आएपछि 70 सालमा एउटा व्यवस्थित गर्न भनेर एउटा कमिटी गठन गरेर सञ्चालक समितिले एउटा निर्णय गरेको थियो। डेडिकेटेड र ट्रङ्क, डेडिकेटेड लाइन भनेको उहाँहरूले त्यही बेला डिफाइन गर्नुभएको थियो। दुईवटा डेडिकेटेड लाइनमा दुईवटा कुरा डिफाइन गर्नुभएको थियो, वर्गीकरण गर्नुभएको थियो। निरन्तर 24 घन्टा उपलब्ध हुने डेडिकेटेड लाइन र केही लोड सेडिङ पनि हुने डेडिकेटेड लाइन भनेर दुईवटा डिफाइन गर्नुभयो। निरन्तर 24 घन्टा प्राप्त हुने डेडिकेटेड लाइन भनेको चाहिँ यो सरकारी अस्पताल अति जरुरी संवेदनशील चाहिँ क्षेत्रलाई तोकियो, जहाँ चाहिँ औद्योगिक प्रतिष्ठानहरूमा केही लोड सेडिङ हुन्छ तर त्यो पनि डेडिकेटेड लाइन हो। उहाँहरूले पनि त्यो प्रिमियम शुल्कमा चाहिँ दिन चाहन्छ भने दिने भन्ने हिसाबले त्यो किसिमले डिफाइन भयो। अब यो डेडिकेटेड भनेको चाहिँ प्रिमियम किन लियो भन्दाखेरि यसको रिलायबिलिटी र क्वालिटी राम्रो हुन्छ। अघि प्राविधिक रूपले उहाँले देखाइसक्नुभयो, डेडिकेटेडको रिलायबिलिटी र क्वालिटी एकदमै राम्रो हुन्छ। झन् त्यो माथि यो चाहिँ ट्रङ्क लाइन त त्योभन्दा पनि बेटर हो, क्वालिटीको हिसाबले रिलायबिलिटीको हिसाबले एकदमै राम्रो लाइन हो। अब एक कप चियाको साधारण होटलमा जे पर्छ, 5 स्टारमा गरेपछि 100 रुपियाँ पर्छ भने 5 स्टारमा गएपछि 5 रुपियाँ पर्छ, के अरे 500 रुपियाँ पर्छ। त्यो चिया त चिया नै हो, सेमै हो, तर उहाँहरूले त्यो सुप्रिम सुविधा, डेलक्स सुविधा अथवा त्योभन्दा पनि सुप्रिम सुपर डेलक्स चाहिँ के हो भने ट्रङ्क लाइन हो। यो दुईटाको क्याटेगोरी त्यसरी छुट्याइयो। त्यो 70 सालमै छुट्याएको विषय हो हजुर। त्यसपछि 71 सालमा एउटा अर्को फेरि हाम्रो बोर्ड मेम्बरको एउटा कमिटी गठन गर्यो, यसलाई व्यवस्थित गरौँ। डेडिकेटेड ट्रङ्क लाइन अव्यवस्थित रूपले कर्मचारीको मिलोमतोमा चाहिँ सप्लाई बढी भयो, लोड सेडिङ बढी गर्यो भनेर एउटा कमिटी गठन गर्यो। उहाँहरूले एउटा रिपोर्ट दिनुभयो 72 साल असारमा।
एउटा त्यो कमिटीको रिपोर्ट आयो, त्यो कमिटीको रिपोर्टले पनि त्यही भन्यो। कमिटीको रिपोर्टले अब व्यवस्थित गर्नको लागि चाहिँ यो डेडिकेटेडबाट लिनेहरूलाई प्रिमियम शुल्क लिने, त्यहाँ पनि भनेको छ निरन्तर उद्योगी साथीहरूको निरन्तरको आपूर्तिको कुरा छ, तर निरन्तर आपूर्ति र डेडिकेटेड फिडरमा फरक छ। डेडिकेटेड फिडरबाट लिएकोमा निरन्तर आपूर्ति हुनसक्छ, त्यसमा पनि हामीले दुईवटा क्याटेगोरी गऱ्यौँ। निरन्तर आपूर्ति हुने संवेदनशील क्षेत्र हस्पिटल र सरकारी हस्पिटल यिनीहरूलाई भन्यौँ, र लोड सेडिङ पनि हुन्छ, तर लोड सेडिङ कम गर्ने हिसाबले लोड सेडिङ कम अवधि 15 घन्टा छ भने 10 घन्टा गर्ने, तर त्यो पनि डेडिकेटेड हो भन्ने हिसाबले डिफाइन गरेर डेडिकेटेडको टेरिफ चाहिँ लगायो। साउनदेखि 72 साल साउनदेखि लागू हुने गरेर डेडिकेटेडको महसुल लगायो। त्यो महसुल चाहिँ निर्धारण के अरे सहमतिको लागि स्वीकृतिको लागि त्यो तत्कालीन अवस्थामा यो महसुल निर्धारण आयोग भन्ने थियो। महसुल निर्धारण आयोगमा पठाइसकेपछि महसुल निर्धारण आयोगले त्यो सम्बन्धमा छलफल के कुनै स्वीकृति दिएन। करिब 5-6 महिनापछि तत्कालीन लेखा समितिमै यो कुरा आयो। वास्तवमा लेखा समितिको एकदमै महत्त्वपूर्ण भूमिका छ यो डेडिकेटेड ट्रङ्क लाइन। लेखा समितिमा कुरा आइसकेपछि लेखा समितिमा छलफल भएर यो सम्बन्धमा किन चाहिँ यो कार्यान्वयन नभएको र के भएको भनेर चाहिँ दुवै महसुल निर्धारण आयोग र प्राधिकरणको बोर्डलाई बोलाइसकेपछि त्यो बेला आवश्यक चाहिँ छलफल गरेर त्यो तत्कालीन समयको चाहिँ प्राधिकरणको बोर्डले लगाएको महसुललाई चाहिँ नियमन के अरे महसुल निर्धारण आयोगले 72 साउनदेखि नै लागू हुने गरी चाहिँ अनुमोदन गर्नुभयो। उहाँहरूले अनुमोदन गर्नुभयो। अनुमोदन गरेपछि 72 साल साउनदेखि नै लागू भयो। हामीले चाहिँ बिलिङ गर्न प्राधिकरणले थाल्यो। बिलिङ गर्न थालेपछि केही उद्योगहरू अदालतमा गए। एउटा से गरेर हामीले त्यसलाई उठाउनेतिर लाग्यौँ र हामीले लाइन पनि काट्यौँ। लाइन काटिसकेपछि केही समय 8-10 दिन लाइन काटिसकेपछि यो अहिले हामीले नियमन आयोगको पनि तत्कालको लागि चाहिँ लाइन जोड्ने भन्ने एउटा निर्देशन भयो र विभिन्न चरणमा हाम्रो र छलफल भएपछि विद्युत प्राधिकरणको बोर्डले अहिले तत्काललाई 3 महिना टाइम दिएर बुझाउने टाइम 3 महिना दिएर तत्काललाई लाइन जोडिएको छ। 3 महिनापछि बुझाएन भने आवश्यक प्रक्रिया अगाडि बढाउने भनेर अगाडि बढेको छ। अब मैले यो समरीमा भन्दाखेरि यो हामीले काटेको जुन बिल छ त्यो बिलको एगेन्स्टमा अदालत जानुभयो, लेखा समितिले हेर्नुभयो र कार्यपालिकाको क्याबिनेट दुईवटा क्याबिनेटले निर्णय गर्नुभएको छ र त्यही अनुसार हामी अगाडि बढिरहेछौँ। र महालेखा परीक्षकज्यूले भनिसक्नु भएको छ, उप महालेखा परीक्षकज्यूले महालेखा परीक्षकको पटक हरेक पटकको चाहिँ प्रतिवेदनमा यो उल्लेख भएर आएको छ। यो सबै नियमन निकाय र संसद, यो कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका सबैले एउटा एक किसिमको ओनरसिप लिएको एउटा राष्ट्रिय एजेन्डाको रूपमा आइसकेको विषयलाई अब हामीले लिनुपर्छ भनेर बिचको पार्टको लिनुपर्छ भनेर गरेका छौँ। अहिले यो बिचको पार्टको लिने र पहिलो सबजुडिस भएको हुनाले स्थगित गर्ने भनेको छ र विद्युत प्राधिकरणको बोर्डले के गरेको छ भने यो बिचमा क्याबिनेटले अस्ति निर्णय गरिसकेपछि के एउटा चाहिँ PIL पर्यो, पब्लिक इन्ट्रेस्ट लिटिगेसन भनेर एकजना अधिवक्ता षडानन्द कणेलले सर्वोच्चमा मुद्दा हाल्नु भएको छ। यो झन् डेडिकेटेड के अरे यो ट्रङ्क लाइन र डेडिकेटेडको जुन लोड सेडिङ अन्त्य भएपछि उनीहरूले कन्टिन्यू लिएको छ, त्यो पैसा पनि लिनुपर्छ र अगाडिको पनि लिनुपर्छ भनेर उहाँले हाल्नु भएको छ। सर्वोच्चले हामीलाई त्यसको चाहिँ स्टे अर्डर दिने नदिने भन्नेमा हामीलाई बोलाउनु भएको छ। त्यो पनि छलफलमा छ, पछिल्लो पनि लिनुपर्छ भनेर। त्यो भएको हुनाले एनइएको बोर्डले लास्टको पार्ट पनि नलिने भनेको छैन। अहिले अदालतमा सबजुडिस परेको हुनाले यसलाई पनि अहिले स्थगित गर्ने, पहिलोलाई स्थगित गर्ने, बिचको लिने भनेर अहिले हामीले निर्णय गरेको अवस्था छ। त्यो भएको हुनाले यो अवस्थालाई हामीले मध्यनजर गरेर अहिले हामीले बिलिङ गरेका छौँ। अब केही उद्योगहरू अघि कुरा आयो, केही उद्योग हिमाल स्टिल र डाबर नेपाल र सूर्य नेपालले 74 सालदेखि हिमाल स्टिल र डाबरले कन्टिन्यू डेडिकेटेडको टेरिफ तिरिराख्नु भएको छ 77 साल असारसम्म। लोड सेडिङ अन्त्य भएको अवस्थामा पनि उहाँहरूले त्यो चाहिँ टेरिफ उहाँहरूले तिरिराख्नु भएको छ। र यदि अहिले लोड सेडिङ अन्त्य भएपछि नतिर्ने भन्ने हो भने उहाँहरूलाई मैले एकजनाले डाबर नेपाललाई 14 करोड फिर्ता गर्नुपर्छ। अब कसैले लोड सेडिङ अन्त्य भएपछि पनि तिरिरहने र सूर्य नेपालले इन्स्टलमेन्टमा कन्टिन्यू तिरिरहेको अवस्था छ र करिब करिब 175 74वटा उद्योगले त कन्टिन्यू तिरि नै रहेको थियो सुरुदेखि, अहिले 61वटाको मात्रै कुरा हो, 56वटाको। त्यो भएको हुनाले यो अवस्थामा 174वटा कन्टिन्यू तिरिसक्यो, उहाँहरूले तिरि नै सक्यो, साना ठुला छन्, धेरै छन्, उहाँहरूले तिरिसक्नु भएको छ।
यो के अरे तिन क्याटेगोरी गरियो नि बिलिङमा, एउटा चाहिँ अदालतमा रहेको हुनाले उसलाई होइन, अब लास्टलाई चाहिँ छुट्टै भनेर लियो, बिचको लियो। त्यसो गर्दाखेरि अहिले एमाउन्टमा कति फरक अङ्कमा?
अहिलेको अमाउन्ट चाहिँ अब 20को मात्रै लिँदाखेरि 6 अरब 43 करोड जति, 6 अरब 60 करोड जति चाहिँ हाम्रो बिल अमाउन्ट आउँछ। त्यसमा चाहिँ हामी पेनाल्टी जोडेर 25% पेनाल्टी लिनुपर्ने हुन्छ। 25% पेनाल्टी भने 8.5 अरब जति आउँछ हाम्रो यो 20को। अब लास्टको चाहिँ हाम्रो करिब करिब 9 अरब जति आउँछ, त्यसमा पेनाल्टी जोड्यो भने करिब 12 अरब जति पुग्ला। अगाडिको चाहिँ करिब 1 अरब 1.25 अरब जति छ। सो अगाडिको 6 महिनाको मात्रै भएको हुनाले थोरै छ। यो दुइटै सबजुडिस अहिले अदालतमै छ। त्यो भएको हुनाले हामी लास्टको 9 अरब जति छ, 9 प्लस 25% गर्दाखेरि 12 अरब जति पुग्ला। अब मैले अलिकति डेडिकेटेड र ट्रङ्क लाइनमा को जुन लोड सेडिङको बेलामा हामीले इन्डियाबाट पनि इम्पोर्ट गरेका थियौँ। केही समय हामीले लोड सेडिङ घटाउने गरेर यो भेटौँडा डिजेल प्लान्ट 10 मेगावाट पनि चलाएका थियौँ। त्यो इम्पोर्ट गर्ने कस्ट बढेको पनि होला, डिजेल प्लान्टको कस्ट बढेको पनि होला, तर अघि उहाँले देखाइसक्नु भएको छ डेडिकेटेडको पैसा तिर्दा पनि उहाँलाई 11 रुपियाँ 11.5 रुपियाँभन्दा बढी परेको छैन, जबकि नर्मल टेरिफ 13 रुपियाँ थियो त्यो बेला पब्लिकले तिरेको, तर पब्लिकलाई त लोड सेडिङ थियो नि त। त्यो हुनाले यो ठुलो उहाँलाई नर्मल टेरिफ चाहिँ करिब 8.5 रुपियाँको हाराहारीमा थियो। डेडिकेटेड भनेको करिब करिब 60-65% प्रिमियम चार्ज हो, प्रिमियम चार्ज मात्रै लगाएको हो, हाम्रो बिलै थिएन। बिल चाहिँ तपाईँहरूको बिल नभएको बिल जेनेरेट गर्यो भन्ने कदापि होइन। हाम्रो जुन इनर्जी छ त्यो इनर्जी सधैँ रेकर्डेड इनर्जी हो। त्यो रेकर्डेड इनर्जीमै हामीले थप प्रिमियम मात्रै लगाएर उहाँहरूलाई बिलिङ गरेको अवस्था हो। त्यो भएको हुनाले यसलाई चाहिँ हामी उठाउनुपर्छ भन्ने लाइनमा हो। अब मान्यज्यूले अलिकति एक दुईवटा विषय उठेको छ, यो उठ्दै नउठेको विषय चाहिँ क्यापिटलाइज के अरे यो आम्दानी बाँधेर नाफा बढी भयो र त्यसको ट्याक्स पनि गयो भन्ने विषय जुन छ, विद्युत प्राधिकरण म यो डेडिकेटेड ट्रङ्कको विषय म आउनुभन्दा पहिलेको एक वर्ष अगाडिको, म 73 साल भदौमा आएको हो कार्यकारी निर्देशक भएर, तर 72 साल साउनदेखिको इस्यु हो। यो इस्युमा अगाडि एक वर्षसम्म के पनि छलफल भएको थिएन। 76सम्ममा हाम्रो ट्याक्स अडिट अझै पनि हामी नेगेटिभमै छौँ। त्यो भएको हुनाले हाम्रो एडभान्स ट्याक्सको रूपमा गइरहेको छ। त्यो ट्याक्स नै फाइनल ट्याक्स चाहिँ को रूपमा आएको छैन। एडभान्स ट्याक्सको रूपमा हामी 10 अरब जति हामीले जम्मा गरेका छौँ प्रत्येक वर्ष। त्यो भएको हुनाले विद्युत प्राधिकरण आम्दानी नै नभए के अरे उनै नभएको कुरा आम्दानी अब कस्तो हुन्छ भने मेरो यसपालि करिब 40-42 अरबको चाहिँ रिसिभेबल हुन्छ। हरेक वर्ष मेरो करिब 15 अरब त रिसिभेबलै हुन्छ, 1.5 महिनाको रिसिभेबल हुन्छ। असार आज अस्ति सक्यो, किनभने मेरो 1.5 महिनाको बिलिङ भए पनि त्यो रिसिभ भइसकेको हुँदैन। मेरो त्यो 1.5 महिनाको रिसिभेबलमै रहन्छ, अर्को वर्ष आउँछ, फेरि अर्को वर्ष फेरि 1.5 महिनाको, 1.5 महिना भनेको 15 अरब रिसिभेबल हुन्छ। सडक बत्तीको करिब 7 अरबको रिसिभेबल छ, नेपाल सरकारबाट दिनुपर्ने चिजहरू केही रिसिभेबल हुन्छ। र रिसिभेबलमा यो पनि हो, रिसिभेबल भनेको पनि आम्दानी नै हो। यो एक्रुअल अकाउन्टिङमा हाम्रो यो हुन्छ नै। त्यो भएको हुनाले यो रिसिभेबल भए पनि हाम्रो प्रफिट लस अकाउन्ट भनेको महालेखा जस्तो एउटा कम्पिटेन्ट अथोरिटीले गरेको चाहिँ यो जुन यो अडिट हो त्यसलाई हामी सबैले मान्नुपर्छ भन्ने जस्तो लाग्छ। यसलाई मैले यति नै भने। 60 अरब नाफा भएको छ भने त्यो पैसा कहाँ गयो त? अहिले त प्राधिकरणमा क्यास फ्लो त छ। विद्युत प्राधिकरणले मात्रै यो 5-6 वर्षमा करिब 1.5 खरब लगानी गरेको छ। त्यो लगानी नगरेको भए आजको स्थिति आउँथ्यो? ट्रान्समिसन लाइनमा, डिस्ट्रिब्युसनमा, सबस्टेसनमा लगानी नगरेको भए आउँथ्यो स्थिति? त्यो नाफा र लगानी भनेको अर्को फरक फाटो हो। क्यास लगानी गर्ने, लगानी गरेको छ, आएको लगानी गरेको छ। विद्युत प्राधिकरण र नेपाल सरकारको संयुक्त लगानीमा छ हामी। त्यो भएको हुनाले यो विषय चाहिँ प्राधिकरण नाफामा नभएको, पेपर नाफा त मैले भन्नै परेन। महालेखा परीक्षकज्यू यहीँ हुनुहुन्छ, पेपर हो कि अब हरेक वर्षको अडिटै गलत हुनु परेन भयो। धन्यवाद।
ठिक छ, धन्यवाद।